भानु तिम्रो जन्मदिनमा सम्झना हेर गर्छौँ, तिम्रै बाटो हर पल हिँडे साधना धेर गर्छौँ। नेपालीका हृदयभरमा सम्झनामा तिमी छौ, राम्रा राम्रा सरल कविता भित्र बोलिरहन्छौ। फर्किआऊ कलम कविता लेख्नलाई रमाऊ, हामीलाई असलपनको भाग्यमानी बनाऊ। सामन्तीका रगत पिउने युद्ध नै गर्नाऊ, नेपालीका प्रगति पथमा भावना छर्नाऊ। नेपालीका प्रगति पथमा भावना छर्नाऊ। 2061 सालमा भानुभक्त आचार्यप्रति समर्पित यो कवितासँगै यहाँ मलाई लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई म छन्दिकाको तर्फबाट न्यानो न्यानो साहित्यिक अभिवादन। असारको बेला छ, एकातिर आदिकवि भानुभक्त आचार्यको जन्म महिना परेको छ भने अर्कोतर्फ चलेको छ किसानहरूको एउटा महोत्सव हो। किसानहरूले खेती गरेर प्राणीको पेट भर्ने काम गर्छन् भने कवि कलाकारहरूका सृजनशीलताले अर्थात् अक्षरहरूको खेतीले राष्ट्रमा चेतनाको बीज रोपेको हुन्छ। त्यस्तै म आफ्ना सिर्जनाहरू मार्फत चेतनाका जराहरू मलजल गर्न सक्छु या सक्दिनँ त्यो त भविष्यले बताउने कुरा हो, तर यसबाट मलाई एउटा आनन्दको अनुभूति भने अवश्य पनि मिल्छ। र आज यस समाचार.कमको पेजबाट लाइभ प्रसारणमा म मेरा आफ्ना रचनाहरू लिएर आएको छु। मेरो पहिलो कविता छ लेखेर लेखिन्छ र। प्रस्तुत कविता शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। कविता यस प्रकार छ। कालो बादल त्यो चिरेर नभको छर्छन् उज्यालो रवि, धरतीको परिवेशमा प्रगतिको सद्भाव छर्छन् कवि। लेखे जीवन छन्दवालयसँगै पाइन्छ मिठो वर, इसारा अनुभूति के कलमले लेखेर लेखिन्छ र। पुर्खाको बलिदान शान्ति र सबै फैलन्छ यो लोकमा, गोर्खाली इतिहास वीरजनको चम्कन्छ विश्वासमा। आफ्नै शान रहन्छ यो जगतमा, बन्दा सधैँ तत्पर, आमाको ममता तुल्य छ सदा, लेखेर लेखिन्छ र। अघिल्ला चिन्तनले समस्त जगमा आशा भरोसा छरौँ, आफ्नै वनकन्दरा सहरमा सौन्दर्य उच्च भरौँ। झुल्की घाम छिरे सरी नजरमा होस् जिन्दगी निर्जरा, आफैमा परिपूर्ण जीवन कला लेखेर लेखिन्छ र। के लेखौँ कुन शब्दले सुरु गरौँ यो सृष्टिको लेखनी। खुल्छन् भाव विशाल यो हृदयमा सौभाग्यशाली बनी। पीडाका सुखका नदी र छहरा बग्छन् बनी सागर, जागेका सब भाव जागृत गरी लेखेर लेखिन्छ र। अघिल्ला पर्वतमा चराचर सबै नाच्दा मिठो तालमा, मिठा सिर्जन राग छर्छ कविले उद्दीप्त उत्साहमा। बग्छन् ती हिमशैलबाट जलका आभाहरू सुन्दर, के आनन्द विभोरको धरणियो लेखेर लेखिन्छ र। के आनन्द विभोरको धरणियो लेखेर लेखिन्छ र, लेखेर लेखिन्छ र। शार्दूल विक्रीडित छन्दमा रहेको मेरो यो पहिलो कवितापछि एउटा प्रणय कविता यहाँहरूको लागि। कविताको शीर्षक छ मिली हिँडौँ, पञ्चचामर छन्द। मसँग प्रेम सूर्य झैँ बलेर झलमलाउँछ, अतुल्य दृश्य शब्दमा खुलेर चलमलाउँछ। प्रभातमा रमाउँदै भरेर आस कामुना, म जिन्दगी सजाउला सुगन्धले कुना कुना। म भित्र भित्रका कुरा खुलेर नै बताउँछु, म प्रेमका प्रभावमा अनन्त गीत गाउँछु। हरेक जन्म जन्ममा म बन्छु प्रेरणा सधैँ, नचल्छ सृष्टि तार यो उमङ्ग सिर्जना नभई। छरेर प्रीत माधुरी छ याद कुटकुटाउने, आहा पवित्र सम्झना खुलेर मुस्कुराउने, आहा पवित्र सम्झना फुलेर मुस्कुराउने। तिमी त फुल वासना र भव्य गीत सृष्टिको, म देख्छु है तिमी तिमी जता जता छ दृष्टि यो। म देख्छु है तिमी तिमी जता जता छ दृष्टि यो। नसम्झ बिर्स बिर्स हे विवादका कुरा यहाँ, फुलाउने रसाउने छ प्रेमा कुरा जहाँ। सिरान हातको गरी मिलेर भावना चरी, फकाउला सताउला म प्रेम रागले भरी। अपार कल्पना गरी म छर्छु है सुवासना, सुरम्य त्यो मुहारको म गर्छु है उपासना। छ स्नेह हातको मिठो प्रफुल्ल हुन्छु सम्झँदा, मिली विकासमा दुवै रमी हिँडौँ सदा सदा। मिली विकासमा दुवै, मिली विकासमा दुवै रमी हिँडौँ सदा सदा, रमी हिँडौँ सदा सदा। यो प्रणय कवितापछि एउटा मन्दक्रान्त छन्दमा रहेको प्रेमले रम्न पाऊँ, एउटा राष्ट्रप्रेममा आधारित कविता यहाँहरूको लागि। मन्दक्रान्त छन्द। अघिल्ला अघिल्ला हिम शिखर छन्, उच्च त्यस्तै विचार, मिठो लाग्ने प्रकृति रसको लाग्छ माया पार। यस्तो राम्रो अनुपम कला सिर्जनामा सजाऊ, आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। बन्दै जाओस् सबल गतिमा फुल झैँ जिन्दगानी, लेखोस् मेरा कर कलमले देश उठ्ने कहानी। भोका नङ्गा श्रमिक जनको गीत लेखी म गाउँ, आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। यी आँखामा मृदुल सपना टल्पलाओस् रसाओस्, आफ्नै पाखा हृदय तलमा रम्यता भई सुहाओस्। आफ्नै पाखा हृदय तलमा रम्यता भई सुहाओस्। उम्लेका यी रगत पसिना देशमा नै बगाउँ, आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। जल्दा बल्दा हृदय दहका नादलाई जगाउँ, आलो काँचो विकृत मनका भावलाई हटाउँ। आशावादी किरण गमिला मार्ग मार्गै सजाउँ, आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। आस्था छर्ने बर पिपलले दिन्छ मिठो छहारी, माला जस्तै नदर छहरा देशका हुन् चिनारी। इच्छा जाग्यो अब दिन दिनै देशास्था जगाउँ, आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। आफ्नै प्यारो धरणी तलमा प्रेमले रम्न पाऊँ। यसपछि अर्को कविता रहेको छ प्रकृतिको महात्म्य, छन्दमालिनी। वास्तवमै परमानन्द र परमाशान्तिका निम्ति मानिस कता कता भौतारिरहेको हुन्छ। प्रकृतिले नै त्यसलाई समायोजन गर्न सक्छ जस्तो लाग्छ। प्रकृति र जीव जीवन एकअर्कामा सहायक हुन्। कविता प्रकृतिको महात्म्य, छन्दमालिनी। प्रकृति कति छ राम्रो, सानदायी उदात्त, प्रकृतिसँग मिलेको याम बन्दैन मत्त। प्रकृति जब रमायो, सृष्टि सौन्दर्य छायो, अधमपन हरायो, सिर्जना भव्यायो। जब जब दुःख पीडा चलमलाइरहन्छन्, विविध थरी समस्या मात्र आइरहन्छन्। त्यस बखत कलाको मूल्य नै क्षीण बन्छ, प्रकृति र सबहेमा मात्र त्यो दिव्य बन्छ। पथिक मनुजलाई शान्तिले गर्न यात्रा, अतुल नव प्रभाको शोभिलो वर्ण मात्रा। प्रकृति कृति कलाको चाहिन्छ प्यार, तब त सहज राम्रा काम बन्छन् हजार। प्रकृतिसँग हजारौँ कामना छन् उदार, प्रकृति पथसँगै छन् शक्तिशाली बजार। प्रकृतिसँग छ खाना वस्त्र नाना र बास, प्रकृतिसँग छ सारा औषधिको निवास। प्रकृति पन रिसाए हुन्छ नोक्सान मात्र, सकल मनुज बन्छन् जीवमा तुच्छ पात्र। प्रकृति रस सबैको प्राण हो ठान्नु पर्छ, प्रकृतिसित रमाई फुल झैँ बाँच्नु पर्छ। प्रकृतिसित रमाई फुल झैँ बाँच्नु पर्छ, फुल झैँ बाँच्नु पर्छ। मालिनी छन्दको यो कवितापछि छोरीप्रति कविता वाचन गर्दैछु। यो कविता सम्पूर्ण आमाहरूको तर्फबाट सम्पूर्ण छोरीहरूमा समर्पित छ। छन्द शार्दुल विक्रीडित, छोरीप्रति। तिम्रो जन्म हुँदा समस्त धरती हाँसिरहेकी थिइन्, पाखा पर्वत झन् चराचरसँगै नाचिरहेकी थिइन्। हाम्रा यी मनमा अनेक सपना आइरमेका थिए, सारा जीवन नै सफा चट हुने बान्की खुलेका थिए। आँखाभित्र हजार स्वप्न बटुली छोरी तिमी जन्मियौ, हाम्रा यी मुटुमा सदैव रहने सद्भाव आस्था भयो। तिमीले चिन्तनशील भई प्रगतिमा लागेर उत्साहले एउटा सभ्य समाज खोज्नु सहजै आफ्नै कला जोसले, आफ्नै नैतिक साथ कर्म पथमा नङ्ग्रा खियाइकन लम्केमा सब पुग्छ पुग्छ हुन गई तिम्रै सफा जीवन। तिम्रो शक्ति बढोस् हरेक दिनमा लड्ने समस्यासित, तिम्रा उच्च विचारमा सहज नै ए राष्ट्रको होस् हित। तिम्रो जीवन स्वच्छ होस् प्रगतिमा विश्वास गाढा बढोस्, इच्छा पूर्ण होस् समग्र मनमा आशा नयाँ झल्कियोस्। तिम्रो स्वच्छ मुहारमा प्रगतिका सम्भावना छन् कति, गर्नु काम सदैव स्वच्छ मनले सोचेर भ्याए जति। तिमीले बन्न सके बतास नभको पन्छाउँदै बादल, जाग्छन् उर्वर भई बिहान पखका तिम्रा अनेकौँ पल।
तिम्रो त्यो शिर झुक्न हुन्न कहिले, बन्नु तिमी सज्जन। तिम्रो लक्ष्य बनोस् चढौँ हिमचुली, तिम्रो लक्ष्य बनोस् चढौँ हिमचुली, जाऊ नथाकिकन, जाऊ नथाकिकन, जाऊ नथाकिकन। छोरीप्रति शीर्षकको यो कवितापछि अब अर्को कविता सुनाउँदैछु, असल मान्छे छन्द शालिनी। एउटा अप्रत्यक्ष संवादात्मक शैलीमा संरचित छ यो कविता र मानवताको ध्वनि वर्षाउने प्रयास यो कविताले गरेको छ। शालिनी छन्द। हाँसी हाँसी नित्य कर्तव्य गर्ने, नाची नाची शान्ति शोभा बटुल्ने, मान्छे देखे एक नौलो प्रभावी, पाए उसको चेतना नै सुभावी। कालो मैलो भावना छैन केही, स्वार्थी लालची चाहना छैन केही। मिठो बोल्ने अग्रगामी विचार, बोल्दा सोच्ने भाव छर्दै उदार। सोधे मैले प्रश्न एउटा खुलेर, के गर्दामा जान्छ पीडा उडेर। बोल्यो उसले सर्र हेरी मलाई, पीडा उड्छन् गर्न थाले भलाई। हो यो कस्तो शानशाली मनुष्य होला जस्तो शक्तिको स्रोत सत्य। हेर्दा हेर्दै ज्ञानशाली भएमा, गार्गी सीता तुल्य भई शोभिएमा। मान्छे भन्ने जात यो भव्य रहेछ, शोभादायी चेतना दिव्य रहेछ। राम्रो भन्ने वस्तुको सार रहेछ, मान्छे एउटा सृष्टिको तार रहेछ। राम्रो भन्ने वस्तुको सार रहेछ, मान्छे एउटा सृष्टिको तार रहेछ। मान्छे एउटा सृष्टिको तार रहेछ। असल मान्छे शालिनी छन्द। यो कवितापछि म अन्तिम कविता वाचन गर्दैछु। यो एउटा प्रणय कविता भुजङ्ग प्रयात छन्दमा रहेको छ। कविताको शीर्षक छ तिमी। कविता यस प्रकार छ। तिमी सम्झनाका, तिमी सम्झनाका तरेलीहरू हौ, तिमी सम्झनाका तरेलीहरू हौ, नझर्ने सदाका परेलीहरू हौ। तिमीमा छ आशा भरोसा छ उस्तै, तिमीमा छ आशा भरोसा छ उस्तै, तिमी गीत सङ्गीत झैँ छौ दुरुस्तै, तिमी गीत सङ्गीत झैँ छौ दुरुस्तै। लि प्रेम तिम्रो म पीडा धुँदैछु, लि प्रेम तिम्रो म पीडा धुँदैछु, सयौँ लाख जुनी म तिम्रै हुँदैछु। अहो देख्छु तिम्रो खुलेको जवानी, तिमी जिन्दगीको अनौठो कहानी, तिमी जिन्दगीको अनौठो कहानी।
तिमी दिव्यताको उज्यालो दिया हौ, तिमी दिव्यताको उज्यालो दिया हौ, बढेको जवानी नसाको जिया हौ, लुकेको छ हाँसो मिठो लाग्छ प्यारा, तिमी ढुकढुकी भई बन्यौ दिव्य तारा, तिमी ढुकढुकी भई बन्यौ दिव्य तारा। रमाउ आज संसार यो बिर्सिएर, रमाउ आज संसार यो बिर्सिएर, हराउ मिठो प्रेम प्याला पिएर, डुबी भावनामा मिलाएर छन्द, डुबी भावनामा मिलाएर छन्द, सधैँ गीत गाउँ अझै मन्द मन्द, सधैँ गीत गाउँ अझै मन्द मन्द। झुकाएर आँखा, झुकाएर आँखा रही मौनतामा, झुकाएर आँखा रही मौनतामा, मलाई डुबाऊ कतै रम्यतामा, मिठो प्यास बोकी नसामा डुबेर, मिठो प्यास बोकी नसामा डुबेर, तिमी दिव्य हाँसेर आऊ मनेर, तिमी दिव्य हाँसेर आऊ मनेर, तिमी मुस्कुराऊ, तिमी मुस्कुराऊ म हेरिरहन्छु, तिमी मुस्कुराऊ म हेरिरहन्छु, अँगालो भरि प्रेम बेरिरहन्छु। टिपी शब्द मिठा म केरिरहन्छु, टिपी शब्द मिठा म केरिरहन्छु, तिमी सास देऊ म फेरिरहन्छु, तिमी सास देऊ म फेरिरहन्छु, तिमी सास देऊ म फेरिरहन्छु, म फेरिरहन्छु। यस समाचार.कमको पेजबाट मैले यहाँ 7वटा कविताहरू वाचन गरेँ र अन्त्यमा मलाई यो अवसर दिनुभएकोमा समाचार.कमप्रति हार्दिक आभार व्यक्त गर्दछु र लिटरेचर फेस्टिभलमा आफ्ना भावनाहरू पस्कने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। पुनः यस्तै केही कार्यक्रमहरूमा उपस्थित हुने बाचाका साथ आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।